दर्शकवृन्द नमस्कार। यतिखेर ट्र्याक्टरले खेत जोत्ने कार्य गरिरहेको छ। यो जोत्ने ट्र्याक्टरको जोत्ने हलो पनि दुई किसिमको हुने गर्छ र यो चाहिँ यसलाई चाहिँ रोडाभेटर भनिन्छ। यो रोडाभेटरले चाहिँ माटोलाई अझै मसिनो पारेर जोत्ने गर्छ। माटो मसिनो पार्नको लागि यो रोडाभेटरको प्रयोग हुन्छ। आदरणीय दर्शकवृन्द, यसले केही ढिलो गरेर जोते पनि माटो मसिनो र फुरफुराउँदो पार्ने गर्छ। यहाँनिर देख्दै हुनुहुन्छ कसरी यो पहिले कल्टी हलोले जोतिएको ठाउँमा यतिखेर यो रोडाभेटरको प्रयोगबाट ट्र्याक्टरद्वारा जोताइ भइरहेको छ। र यो जमिन चाहिँ आलु रोप्नका लागि, फल तरकारी बालीका लागि समेत मसिनो गरेर जोतेपछि तरकारी बालीलाई समेत उपयोग गर्न सकिन्छ र तरकारी बालीका जराहरू चाहिँ केही तलसम्म जाने र मसिनो गरेर उब्जिने हुँदा त्यसलाई चाहिँ यसरी माटो मसिनो हुनु जरुरी हुन्छ र त्यसरी नै यो माटो निकै मसिनो किसिमले कल्टिभेटरले जोतिरहेको छ, रोडाभेटरले जोतेको छ। यो पहिले कल्टिभेटरबाट जोती ट्र्याक्टरले जोतेको थियो भने, कल्टी हलोको प्रयोग भएको थियो भने यतिखेर यो रोडाभेटरको प्रयोग भएको छ। र के हुन्छ, यसको चाहिँ पछाडिपट्टि यसरी हलोको भाग देखिँदैन, जसरी कल्टिभेटर कल्टी हलोलाई भने प्रत्यक्ष रूपमा बाहिरैबाट देख्न सकिन्छ, साता हलोहरू हुन्छन् र यसमा भने भित्र माटोलाई काटेर धुलो पार्ने काम चाहिँ यो रोडाभेटर हलोबाट हुने गर्छ। आदरणीय दर्शकवृन्द, यो यतिखेर अगुवा धान बालीहरू भण्डारण भइसकेपछि, भित्राइसकेपछि किसानहरूले यो बाली खाली भएको ठाउँमा, जमिन खाली भएको ठाउँमा यसरी विभिन्न हिउँदे बाली लगायत तरकारी बालीहरूका लागि जमिनको तयारी यसरी हुने गर्छ। यो तयारीको क्रममा यसरी ट्र्याक्टरद्वारा रोडाभेटरको प्रयोगबाट जमिन जोताइ भइरहेको यहाँहरूले देखिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द, हेर्दै हुनुहुन्छ यो यसको जोताइको गति भने केही अलिकति कम नै छ। यसरी अर्को हलोको प्रयोगबाट निकै गतिमा, अलिक तीव्र गतिमा जोत्न सकिन्छ भने यसलाई जमिन राम्रो पार्नको लागि केही ढिलो गरेर नै जोत्ने गरिन्छ। आदरणीय दर्शकवृन्द।
दर्शकवृन्द, आजलाई म यति नै अन्त्य गर्दछु र यसलाई लाइक, कमेन्ट र सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्दै बिदा चाहन्छु।